So hello and welcome guys, आजको भिडियोमा चाहिँ हामीले एउटा न्यू लाइट कोइन अर्निङ साइटको कुरा गर्नेछौँ। एकदमै नयाँ साइट रहेको छ र मिनिमम विड्रोको लिमिट पनि एकदमै कम रहेको छ। तपाईँले डेली रूपमा यहाँबाट विड्रो लिन सक्नुहुन्छ। सो जोइन गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले वेबसाइटको लिङ्क पाउनुहुन्छ। त्यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यस्तो खालको इन्टरफेस आउँछ। सिम्पल फर्स्ट अफ अल तपाईँले यहाँनिर रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको user name, email address, password, तपाईँले एन्ड जेन्डर सेलेक्ट गर्नुहोस्। कन्ट्री तपाईँको अटोमेटिक आइहाल्छ। Then तपाईँले यहाँनिर आफ्नो लाइट कोइन एड्रेस, फोसेट पेको लाइट कोइन address दिएर यो क्याप्चालाई सल्भ गर्नुहोस्। यो टर्म्स कन्डिसनलाई एक्सेप्ट गरेर सिम्पल तपाईँले रजिस्टरमा क्लिक गर्न सक्नुहुन्छ। ओके, एन्ड तपाईँले रजिस्टर गर्नुभयो भने चाहिँ सिम्पल तपाईँले ब्याक आएर यहाँनिर लगइनमा क्लिक गरेर तपाईँको युजर नेम या तपाईँले इमेल एड्रेस दिनुहोस् एन्ड तपाईँले आफ्नो पासवर्ड, तपाईँले यहाँनिर इमेल एड्रेस पासवर्ड दिनुहोस् एन्ड तपाईँले यहाँनिर यो क्याप्चालाई सल्भ गरेर सिम्पल लगइनमा क्लिक गर्न सक्नुहुन्छ। लगइनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट ड्यासबोर्ड चाहिँ यस्तो खालको ओपन हुन्छ। सो फर्स्ट अफ अल चाहिँ तपाईँले यहाँनिर अर्निङ गर्नको लागि चाहिँ अर्न बिट्समा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर माइनिङको अप्सन छ, यसलाई चाहिँ जस्ट तपाईँले स्किप गरिदिनुहोस्, यो चाहिँ काम छैन। एन्ड तपाईँले सेकेन्डमा पाउनुहुन्छ यहाँनिर अफर वालको अप्सन। सो अफर वालमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर धेरै अप्सन छ। यसमा चाहिँ तपाईँले वेबसाइट भिजिट गरेर अर्निङ गर्न सक्नुहुन्छ। Then तपाईँले यहाँनिर सर्ट लिङ्क भिजिट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। एन्ड वाच भिडियोको अप्सन छ। तपाईँले यहाँनिर तिनवटा अप्सन छ, एडभर्टाइजिङ भ्यू गरेर एन्ड सर्ट लिङ्क भिजिट गरेर एन्ड तपाईँले भिडियो हेरेर तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। ओके, एन्ड यहाँनिर नेक्स्ट अप्सन भनेको चाहिँ यहाँनिर रहेको छ रिवार्ड रेफरलको अप्सन। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले प्रत्येक 24 घन्टामा आएर यहाँनिर एउटा क्याप्चा दिएको हुन्छ। यसलाई तपाईँले जस्ट टाइप गरेर यहाँनिर अर्नमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ ऱ्यान्डमली तपाईँले यहाँनिर धेरै पाउन पनि सक्नुहुन्छ, थोरै पाउन पनि तपाईँले यहाँनिर डेली रूपमा आएर क्लेम गर्नुभयो भने चाहिँ यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। ओके, एन्ड नेक्स्ट अर्निङको मेथड भनेको चाहिँ तपाईँले अर्न बिटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर faucet 1, faucet 2, faucet 3, faucet 4 पाउनुहुन्छ। यसमा चाहिँ सबैमा सेम मेथड रहेको छ। तपाईँले प्रत्येक 40 मिनटमा आएर यो चारवटै फोसेटलाई तपाईँले क्लेम गर्न सक्नुहुन्छ। प्रत्येक 40 मिनटमा आएर तपाईँले यो चारवटैमा गएर फोसेट क्लेम गरेर यसबाट पनि तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट अर्निङको मेथड भनेको चाहिँ तपाईँले अर्न बिटमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ अप्सन अर्न कुपन्सको अप्सन। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर प्रत्येक 24 घन्टामा एउटा क्याप्चा पाउनुहुन्छ। यो क्याप्चालाई जस्ट तपाईँले यहाँनिर टाइप गरेर यहाँनिर चाहिँ तपाईँले गेट कुपनमा क्लिक गर्नुभयो भने चाहिँ यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। प्रत्येक 24 घन्टामा आएर यसबाट पनि तपाईँले क्लेम गर्न सक्नुहुन्छ। ओके, एन्ड नेक्स्ट अर्निङको मेथडको कुरा गर्दाखेरि चाहिँ तपाईँले अर्न बिट्समा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ सर्ट लिङ्कको अप्सन पाउनुहुन्छ, भिजिट सर्ट लिङ्कको अप्सन। यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर धेरै सर्ट लिङ्कहरू पाउनुहुन्छ। यो सर्ट लिङ्कहरू तपाईँले डेली रूपमा भिजिट गरेर यसबाट पनि तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गर्नुभयो भने चाहिँ तपाईँको मेन ब्यालेन्समा डाइरेक्ट एड भइहाल्छ एमाउन्ट। एन्ड यहाँनिर नेक्स्ट अर्निङको कुरा गर्दाखेरि चाहिँ हाम्रो रहेको छ तपाईँले अर्न बिट्समा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर पिटिसी एडको अप्सन पाउनुहुन्छ। सो पिटिसी एडमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर धेरै एडभर्टाइजिङहरू पाउनुहुन्छ। यो एडभर्टाइजिङहरूलाई पनि तपाईँले डेली रूपमा आएर भिजिट गरेर यसबाट पनि तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँनिर भिजिटमा क्लिक गर्नुहोस्, जस्ट तपाईँले जति सेकेन्ड भन्छ त्यति सेकेन्ड तपाईँले भिजिट गर्नुहोस् एन्ड तपाईँले यहाँनिर रिवार्डमा कति दिएको छ तपाईँले चेक गर्न सक्नुहुन्छ। सिम्पल तपाईँले डेली रूपमा आएर यो पिटिसी एड हेरेर यसबाट पनि तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ। ओके, एन्ड नेक्स्ट अर्निङको मेथडको कुरा गर्दाखेरि चाहिँ तपाईँले अर्न बिट्समा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ जब्सको अप्सन छ। सो जब्समा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर धेरै जब्सहरू रहेको छ। यो जब्सहरूलाई पनि तपाईँले कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँनिर फेसबुकमा पोस्ट गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको कन्डिसन के के छ, तपाईँलाई यहाँनिर रुल दिएको छ, त्यो रुल अनुसार तपाईँले यो कम्प्लिट गर्नुभयो भने चाहिँ यसबाट पनि तपाईँले एक्स्ट्रा अर्निङ गर्न सक्नुहुन्छ। एन्ड तपाईँले यहाँनिर पोस्ट गर्दाखेरि के के रुल छ तपाईँलाई यहाँनिर दिएको छ। एन्ड तपाईँले ह्यासट्याग युज गर्नुपर्ने, के के गर्नुपर्ने सबै दिएको छ। यो तपाईँले सिम्पल पोस्ट गरेर त्यसको युआरएल दिएर सबमिटमा क्लिक गर्नुभयो भने चाहिँ यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। Then यहाँनिर अब हाम्रो लास्ट अर्निङको मेथडको कुरा गर्दाखेरि चाहिँ अचिभमेन्टको अप्सन रहेको छ। सो अचिभमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर धेरै अचिभमेन्टहरू रहेको छ। जस्तो तपाईँले एउटा सर्ट लिङ्क भिजिट गर्नुभयो भने एउटा फोसेट तपाईँले क्लेम गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर 3 बिट्स पाउनुहुन्छ भनेको छ। यसरी चाहिँ जस्ट तपाईँले यो क्लेममा क्लिक गरिदिनु भयो भने चाहिँ यो 3 बिट्स तपाईँको एकाउन्ट ब्यालेन्समा चाहिँ एड भइहाल्छ। एन्ड तपाईँले 10वटा फोसेट क्लेम गर्नुभयो भने चाहिँ 5 बिट्स पाउनुहुन्छ। यसै गरी तपाईँले यहाँनिर 50 फोसेट क्लेम गर्नुहुन्छ भने चाहिँ तपाईँले 12 बिट्स पाउनुहुन्छ भनेको छ। यसै गरी तपाईँले यहाँनिर यो काम गर्नुभयो भने चाहिँ यो ओपन हुन्छ, यो अनलक भयो भने चाहिँ सिम्पल तपाईँले आएर क्लेम गर्न सक्नुहुन्छ। ओके, अर्निङको मेथड भनेको चाहिँ त्यही नै हो। यदि तपाईँले यहाँनिर रेफर प्रोग्राममा गएर तपाईँले रेफरल लिङ्क सेयर गरेर त्यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। Then अब चाहिँ हाम्रो रह्यो विड्रोको विषय। सो विड्रोको लागि चाहिँ फर्स्ट अफ अल तपाईँले एकाउन्ट सेटिङमा गएर आफ्नो साइन अप गर्दाखेरि तपाईँले आफ्नो वेट एड्रेस दिनुभएको छैन या तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ सिम्पल तपाईँले यहाँनिर एकाउन्ट सेटिङमा क्लिक गर्नुभयो भने चाहिँ सिम्पल तपाईँले आफ्नो वालेट एड्रेस जुन चाहिँ फोसेट पेको लाइट कोइन एड्रेस दिएर सिम्पल तपाईँले सेभ गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले एक्सप्रेस क्रिप्टो या तपाईँले फोसेट पेमा पेमेन्ट निकाल्न सक्नुहुन्छ। सिम्पल तपाईँले यहाँनिर फोसेट पेको एड्रेस या तपाईँको एक्सप्रेस क्रिप्टो वालेट आइडी दिन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर फसेट पेको वालेट एड्रेस दिन्छु। त्यसको लागि चाहिँ जस्ट मैले फसेट पेलाई ओपन गरेँ। ओके, एन्ड फसेट पेलाई ओपन गरेपछि चाहिँ जस्ट हामीले डिपोजिटमा क्लिक गरेर लाइट कोइन एड्रेसलाई कपी गरौँ। सो लाइट कोइन एड्रेसलाई कपी गरेपछि चाहिँ जस्ट हामी ब्याक आएर यहाँनिर हामीले चाहिँ फसेट पेको लाइट कोइन एड्रेसलाई दियौँ। एन्ड जस्ट यहाँनिर चाहिँ पासपोर्टको ठाउँमा चाहिँ जस्ट तपाईँले जुन साइन अप गर्दाखेरि दिएको पासपोर्ट थियो त्यो पासपोर्टलाई दिएर सिम्पल तपाईँले अपडेट पेमेन्ट इन्फोमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले एक्सप्रेस क्रिप्टोमा पेमेन्ट लिन चाहनुहुन्छ भने चाहिँ त्यो आइडी दिएर सिम्पल तपाईँले सेभ गर्न सक्नुहुन्छ। ओके, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पेमेन्ट मेथड चाहिँ सक्सेसफुली अपडेट भइसकेको छ, चेन्ज भइसकेको छ। सो अब चाहिँ हामीले विड्रो लिएर हेरौँ। सो विड्रोको लागि चाहिँ जस्ट तपाईँले यहाँनिर विड्रोको अप्सन पाउनुहुन्छ। विड्रोमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर दुईवटा मेथड छ। हामीले चाहिँ फसेट पेलाई बाई डिफल्ट छोडिदिउँ एन्ड जस्ट हामीले विड्रोमा क्लिक गरौँ। सो विड्रोमा क्लिक गरेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मिनिमम विड्रो एमाउन्ट भनेको चाहिँ एकदमै कम रहेको छ। जस्ट यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 0.0000 लाइट कोइन रहेको छ। जस्ट तपाईँले यहाँनिर आफ्नो एमाउन्ट तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ बिट्समा तपाईँले टाइप गर्नुपर्ने हुन्छ। एन्ड तपाईँको जुन हामीले सेटिङमा गएर सेभ गरेको एड्रेस थियो त्यो एड्रेस चाहिँ अटोमेटिक आइहाल्छ। जस्ट तपाईँले यहाँनिर आफ्नो एमाउन्ट टाइप गर्नुहोस्। जस्तो यहाँनिर चाहिँ हाम्रो 11 बिट्स रहेको छ। जस्ट हामीले चाहिँ यसलाई 11.50 यसरी टाइप गरिदिउँ। टाइप गरेपछि जस्ट हामीले विड्रोमा क्लिक गऱ्यौँ भने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पेमेन्ट चाहिँ सक्सेसफुली पेड आउट भइसक्यो। सो एकदमै मिनिमम पे आउट लिमिट रहेको छ। सो यसमा चाहिँ जस्ट मैले एउटा फसेट क्लेम गरेको थिएँ जसमा चाहिँ हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 157 लाइट कोइन सतोसी अर्निङ भएको थियो। त्यो अर्निङ चाहिँ जस्ट मैले एउटा फसेट क्लेम गरेर विड्रो गरिसकेँ। सो एकदमै इजी छ। जस्ट तपाईँले यहाँनिर जोइन गरेर फ्रीमा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र प्लस यहाँनिर अर्निङको मेथड चाहिँ एकदमै धेरै रहेको छ। तपाईँले यहाँनिर फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ एन्ड then तपाईँले पेमेन्ट निकाल्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले फसेट पेको ड्यासबोर्डमा हिस्ट्रीमा गएर चेक गरौँ हाम्रो एमाउन्ट आएको छ कि छैन। ओके, एन्ड यहाँनिर हामीले हल्का स्क्रोल डाउन गर्ने हो भने चाहिँ हिस्ट्रीमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एमाउन्ट चाहिँ आइसक्यो, जुनमा चाहिँ 157 लाइट कोइन सतोसी चाहिँ हाम्रो सक्सेसफुली रिसिभ भइसक्यो। सो एकदमै इजी छ। जस्ट तपाईँले यहाँनिर मैले चाहिँ कुनै पनि काम गरेको छैन, जस्ट एउटा फसेट क्लेम गरेको थिएँ, त्यसबाट चाहिँ मैले विड्रो लिइसकेँ। सो यसरी तपाईँले यहाँनिर जति एमाउन्ट भए पनि तपाईँले विड्रो चाहिँ लिन सक्नुहुन्छ। जस्ट तपाईँले जोइन गरेर यहाँनिर चाहिँ अर्निङको मेथड एकदमै धेरै रहेको छ। जस्ट तपाईँले अर्निङ गरेर विड्रो गर्न सक्नुहुन्छ। सो जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले वेबसाइटको लिङ्क पाउनुहुन्छ। एकदमै नयाँ र जेन्युन साइट रहेको छ। सो जोइन गर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यति नै थियो। I hope तपाईँलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामी चाहिँ मिल्नेछौँ नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा। बाई।